अलिक
पहिलाको मम्मीलाई पहिलाको राम्रो लाग्यो कि अहिलेको राम्रो?
पछाडिको राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पछाडि पनि अब त्यस्तो दुःखमा यताउता हुँदा हुँदै लास्टमा गएर मिलेको देख्दा चाहिँ एकदमै सन्तुष्टि लाग्यो कि मलाई चाहिँ राम्रो लाग्यो फिल्म।
कसको एक्टिङ मन पर्यो बढी?
एक्टिङ त अब हिरो हिरोइनकै राम्रै छ, तर नयाँ भएर होला हिरो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँहरूलाई
साम्राज्ञी त अब अगाडिदेखि देखिरहेको त्यसै राम्री छन् होइन, अहिले पछाडि गएर नयाँ हिरो ल्याएको उहाँलाई पनि एकदमै मन पर्यो मलाई।
के कुरा मन पर्यो मुभीको?
सबै
हिरो र हिरोइन मन पर्यो मलाई चाहिँ।
पुरानो राम्रो लाग्यो कि अहिलेको नयाँ?
होइन, पुरानोको अलगै महत्त्व थियो, यो चाहिँ अहिलेको जेनेरेसनको लागि अहिलेको जेनेरेसन कलाकारहरूलाई लिएर बनाएको एउटा राम्रो प्रेम कथा हो। दुईजना नायक र नायिकाहरू चाहिँ यो कथाको लागि एकदमै सुट, एकदमै सुट। र एज अ डाइरेक्टर झरना थापाले पनि धेरै राम्रो काम गर्नुभएको छ।
मुभी राम्रो छ, एक्टिङ
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, दामी छ, दामी।
के कुरा मन पर्यो मुभीको?
सबै मन पर्यो। अहिलेको जेनेरेसन एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
भेरी नाइस, एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, धेरै राम्रो छ। मलाई चाहिँ होल प्याकेजै मन पर्यो फिल्मको होइन। यो नयाँ हिरोको एक्टिङ पनि मन पर्यो, प्लस साम्राज्ञीको सबैको सलोन भाइको एकदम राम्रो छ, सबै एकदम मन पर्यो।
एकदम राम्रो। अब मलाई पुरै फिल्म राम्रो लाग्यो। अब के के मन पर्यो भन्ने हो, सबै मन पर्यो।
विशेष के?
विशेष गरी अब एउटा मेकिङ राम्रो छ होइन, स्टोरी राम्रो छ होइन। मैले पहिला ए मेरो हजुर पनि हेरेको छु र म फेरि झरना थापाको एकदम फ्यान हो, ठुलो फ्यान हो, त्यो हिसाबले गर्दा पनि राम्रो लागेको छ मलाई।
Teenager love. कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो छ नानी।
कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई?
लभ स्टोरीको पार्ट।
कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन। मलाई एकदमै राम्रो लाग्यो। मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन। राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पर्यो?
मलाई सबै कुरा मन पर्यो। मलाई एज अ होल प्याकेज होइन, प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स पनि एउटा स्पेसल फ्याक्टर सबै चिज राम्रो छ मुभीको। Thank you.
हजुर दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै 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 राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले।
के चाहिँ एकदमै राम्रो लाग्यो हजुरलाई?
एकदमै मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। धेरै पछि मैले भने, धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नु, मतलब यस्तो लभ स्टोरी फेरि खेल्यौँ खेलौँ जस्तो लाग्यो। एज घटाउनु ठाउँ छैन कतै भनेर सोधेँ पनि मैले।
झरना दिदीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टर।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो? झरना दिदीको
मलाई त बराबर लाग्यो। जति राम्रो एक्टर हुनुहुन्थ्यो त्यति नै राम्रो डाइरेक्सन छ। म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो, काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन, उसले पनि राम्रो गरिरहेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो यिनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेछ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ जुन किसिमको सबैको एक्टिङहरू, झरनाजीको जुन डाइरेक्सन, लोकेसन चुज गरेको छ, त्यो पनि एकदमै राम्रो लाग्छ, एकदमै best. Thank you very much.
कस्तो लाग्यो तपाईँलाई मुभी?
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ हाम्रो भाइ हिरो, उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नु भएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै भव्य र सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म भोलि दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर हान्छ। मलाई एकदमै मन पर्यो। Thank you, thank you. हजुर, आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। Thank you.
कस्तो लाग्यो आफ्नै क्यारेक्टर?
एकदमै राम्रो लाग्यो।
अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको, जो सबैजनाले राम्रो एउटा राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो।
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले पनि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो। मलाई चाहिँ त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले, हाम्रो फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु। हस्, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै एन्टरटेनिङ, एकदमै थम्स अप।
के कुरा मन पर्यो मुभीको?
एलजिबिटिआईको इस्यु।
सलोन अनि सलिन
सलोनको बेसी मन परेको हो करिश्मालाई? हो, एकदम धेरै।
सबभन्दा खुसी हुने बसी।
सबभन्दा अगाडि बसेर पाउने।
एकदम
दुईजना सँगै रोइरहेको थियो।
एकदमै एन्टरटेनिङ। हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदम एकदमै राम्रो छ, सबजना गएर
मैले चाहिँ सोचेँ भन्दा राम्रो भयो, किनभने लाइक यस्तो हुन्छ नि बलिउड मुभी हेर्दा जस्तो लाग्यो। म सलोनलाई अघि भने मुभी हेर्दा त्यो हुन्छ नि पन्चेसहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ ला सिट हुन्छ, फेरि ओहो वाउ फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप ऊहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, अर्को नाम के हो उहाँको?
हाम्रो सुमन।
सुमन ब्रो अनि सलोन सलिन एकदमै best.
Thank you, thank you.
बनेको भएर सलोनको धेरै मन पऱ्यो कि?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। हामी सँगै पनि थियौँ।
मन पर्यो तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
दुइटै केटी।
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
या आज विशेष राम्रो
गफ दिएको, गफ दिएको हेर न, गफ दिएको हेर न।
एकदमै राम्रो छ।
Thank you.
कस्तो लाग्यो तपाईँलाई movie?
Movie overall complete package बनेको छ। कतिपय सिनहरूमा त अब आफै पनि इमोसनल भयो होइन, अब त्यो डबिङको बेलामा खासै थाहा हुँदैन, तर सिनको बेलामा चाहिँ एकदम इमोसनल बनाउने छ। लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु। हस्, thank you.
It's a wonderful movie, we really enjoyed. र मलाई जहाँसम्म लाग्छ सबै दर्शकहरूलाई चाहिँ राम्रो लाग्छ मुभी। यस, झरनाजी, लामो समयपछि यति राम्रो मुभीहरू हामीले हेर्न पाएका, मुभी हेर्न पाएका छौँ। So congratulation Jharna and Sunil and all the best.
कस्तो लाग्यो मुभी तपाईँ आफूले हेर्दाखेरि?
एकदमै खुसी लाग्यो। सेकेन्ड मुभी थियो, म एकदमै नर्भस थिएँ होइन, तर एकदमै इन्टरटेनिङ लाग्यो, राम्रो लाग्यो आफ्नै मुभी। हजुर, फिडब्याक मैले सोचे भन्दा धेरै राम्रो पाइरहेको छु, खुसी लागिरहेको छ।
के मन परेर भएको
I feel like throughout the मुभीमा हामीले बोर हुने ठाउँ छैन होइन, अनि फेरि हामीले एकजनाको मात्रै लभ स्टोरी होइन, दुई तिनजनाको लभ स्टोरी रिभल्भ भइरहेछ होइन। सो थ्रुली नै बोर हुने ठाउँ छैन अनि एन्डिङ एकदमै स्विट छ।
नर्भसनेस कतिको छ अब भोलिबाट हलमा लाग्दैछ?
सोचेभन्दा धेरै छ। हजुर, Because first movie super hit भएको थियो, अब यो मेरो सेकेन्ड मुभी हो, अनि अफकोर्स नर्भसनेस भइहाल्छ नि, अब हाम्रो अडियन्सेसहरूको हातमा छ नि त अगाडिको।
किन यति धेरै nervous?
सुटिङ गर्दाखेरिको रमाइलो कुराहरू के कस्तो थिए?
धेरै कुरा थिए, स्पेसली हाम्रो कास्ट, हामी जतिजना पनि कास्टहरू छौँ हामीहरू एकदमै मिल्थ्यौँ। सो हामीलाई लेफ्ट आउट या एक्लै हुने, एक्लोपन हुने ठाउँै थिएन।
रमाइलो भयो?
हजुर, एकदमै रमाइलो भयो।
रेस्पोन्स पनि रमाइलो हुन्छ।
तपाईँलाई हेर्दाखेरि रमाइलो लागेन movie? Thank you.
First time आफूले आफूलाई स्क्रिनमा हेर्नुभएको छ होइन, कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदम राम्रो लाग्यो मलाई त। मैले सोचेको थिएन कि राम्रो हुन्छ भनेर, जस्तो हाम्रो दर्शकहरूले एकदम मन पराउनु भयो, त्यसको लागि एकदम खुसी छु।
मुभी गर्दै गर्दा बिचमा म छोडिदिन्छु गर्दिनँ भनेर जिद्दी गरेको, अहिले चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ अब त्यतिखेर चाहिँ अब अलिकति रिस उठेको थियो होइन, तर अहिले हेर्दा चाहिँ एकदमै मैले नछोडेको नै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो मैले नछोडेको।
हजुर, मुभीको अफरहरू टन्नै आइराखेको छ होइन?
हजुर।
अब आफ्नो पर्फर्मेन्स हेरिसकेपछि चाहिँ म कस्तो खालको मुभी गर्न बेस्ट छु जस्तो लाग्छ?
मलाई त त्यही हो, मलाई त मेरो फेभरेट चाहिँ एक्सन मुभी हो। सो मेबी अब एक्सन गर्छु होला जस्तो लाग्छ मलाई।
एक्साइटेड हुनुहुन्छ या अलिकति डर लागिरहेछ?
एक्साइटेड पनि, एकदमै डर पनि, तर अहिले आज हेर्दा चाहिँ मलाई खास त्यति डर चाहिँ लागेन। हजुर।
पहिला डर थियो?
हजुर, पहिला चाहिँ एकदमै डर थियो, तर हाम्रो दर्शकहरूले एकदम मन पराउनु भएकोमा कारणमा चाहिँ अलिक डर चाहिँ हट्यो।
रेस्पोन्स कस्तो पाइराख्नु भएको छ अहिले यहाँको अडियन्सबाट?
सबैले एकदम राम्रो छ भन्नुभएको छ, त्यसको धेरै धेरै खुसी छु म त्यो कारणले।